हेलो साथीहरू, नमस्ते अनि welcome back mister Khinman YouTube च्यानलमा र म हुँ कपिल। आज हामी अन्नपूर्ण हिमशृङ्खलाहरू र माछापुच्छ्रेको काखमा अवस्थित सुन्दर नगरी कास्की पोखरामा छौँ। यो एउटा महानगरपालिका हो। यहाँदेखि थुप्रै प्राकृतिक दृश्यहरूदेखि लिएर पर्यटकलाई बोलाउने खालको वातावरणहरू चाहिँ यहाँ छुट्टै आफ्नै ख्याति कमाइसकेको महानगरपालिका पनि हो यो। र तपाईँहरूलाई म यहाँनिर आज विशेष कन्टेन्ट लिएर आएको छु। ल यता देखाउनुहोस् त। हामी बलुन नेपालको वेबसाइटमा गएपछि कन्ट्याक्ट अस भन्ने छ। यो कन्ट्याक्ट असमा गएपछि नम्बर दिएको छ। हामी यो कन्ट्याक्ट नम्बरमा एकचोटि कल गरेर हेर्छौँ है त। यो कन्ट्याक्ट नम्बरमा हामी कन्ट्याक्ट गर्दैछौँ। उठाउनुहुन्छ उठाउनुहुन्न हेरौँ। उठाउनु भयो भने हामी मजाले बोल्छौँ, उठाउनु भएन भने चाहिँ हाम्रो पैसा काटिँदैन, केही फरक पर्दैन। उठाउनु होला जस्तो लागेन। यति बेला 8:29 गएको छ। यो समय सायदै बिजी पनि हुन सक्नुहुन्छ। यो नम्बरमा रिसिभ भएन भने हामी चाहिँ अर्को नम्बर छ, त्यो नम्बरमा पनि डायल गर्नेछौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उठेन, योमा उठेन, नकाटे।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अर्को अफिसको नम्बर छ, सायद अफिसको नम्बरमा कल गरौँ। यो नम्बरमा पनि उठेन भने अलिक गाह्रो हुनसक्छ है साथीहरू, तपाईँहरूलाई सरप्राइजिङ हुनसक्छ।
नमस्ते, बल नेपाल।
हेलो नमस्ते म्याम,
हजुर नमस्ते सर।
मैले यो नम्बर नेटमा पाएको थिएँ बलुन नेपालकै कन्ट्याक्ट असमा।
हजुर।
अनि यो बलुन राइड गर्नको लागि आजको आजै टिकट मिल्छ कि नै म्याम?
मिल्दैन नि सर, हाम्रो 31st 4th जनवरीसम्म फुल नै छ।
प्याक छ है।
हजुर।
ओ दुईजनालाई आज एडजस्ट गर्न सकिँदैन होला है।
आजको त भ्याइसक्यो नि सर। अब बेलुका चाहिँ हजुरले इभेन्टमा पनि गर्न मिल्छ, थिएटर फ्लाइट भन्ने हुन्छ।
हजुर,
त्यो थिएटर फ्लाइटमा चाहिँ थ्रेडले अड्काएको हुन्छ, अनि त्यसमा पनि गर्न मिल्छ। 2000 पर पर्सन पर्छ त्यसलाई।
3 to 5 भन्नुभयो।
हजुर, थिएटर फ्लाइट।
थिएटर फ्लाइट भनेको के हो म्याम, थोरै हामीलाई जानकारी गराउन सक्नुहुन्छ?
त्यही त, त्यो चाहिँ यस्तो हुन्छ, त्यसलाई चाहिँ रोपले बाँधेको हुन्छ, अनि त्यो चाहिँ त्यसलाई चाहिँ हावामा उड्न दिने हो।
हजुर,
अनि त्यसपछि त्यही 200 किलोमिटर, सरी, 200 फिटसम्म मात्रै जान्छ त्यो चाहिँ।
200 मिटरसम्म फ्लाइ हुन्छ।
मिटर होइन, फिट, 200 फिटसम्म मात्रै जान्छ त्यो चाहिँ।
ओहो, फिट हो।
अनि त्यसलाई चाहिँ पर पर्सन 2000 पर्छ।
कति बजेको टाइममा हुन्छ म्याम त्यो?
त्यो चाहिँ 5 बजीतिर हुन्छ, 4-5 बजी।
5 बजीतिर हुन्छ।
हजुर।
यो चाहिँ कहाँ हो?
यो चाहिँ हाम्रो उही भेन्यूमै हुन्छ, वहीँ गएर टिकट काट्न पनि पाउनुहुन्छ हजुरहरूले।
ए, वहीँ गएर टिकट काट्नु पनि पाइन्छ है।
हजुर।
ओके, धन्यवाद म्याम जानकारीको लागि।
हस्, thank you, thank you.
ल, यहाँ चाहिँ हामीले 4 जनवरीसम्मको चाहिँ बुकिङ भइसकेको रहेछ। यहाँ चाहिँ हामीले तपाईँहरूलाई कल नै सुनाइहाल्यौँ। अब के गर्नु साथीहरू, हामी चाहिँ पोखरामा हिजो आएका थियौँ। हिजो साँझ मात्र आएपछि हिजै बुक गरे भए पनि नपाइँदो रहेछ। तर हामी त्यहाँ त्यो भेन्यूमा पुग्छौँ। त्यो भेन्यूमा चाहिँ के हुन्छ, त्यहाँको वातावरणदेखि लिएर सबै कुराहरू चाहिँ हेरौँला नि। पायो भने हामी बलुन राइड पनि गर्नेछौँ है त। ओके, तपाईँहरू हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्न नबिर्सनु होला। केही प्रतिक्रिया छ भने प्रतिक्रिया बक्समा छोड्नुहोस् तल। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। Stay tune. 0 किलोमिटरको यो चिन्टु चाट पसलमा हामी चाट खाउँ भनेर है हेरौँला। बाहिर बसेको छ, चिसो छ, हामीलाई चाहिँ एकदम चिसो छ है वातावरण। अब त्यहाँनिर हामी लेफ्ट साइडमा जुन भेन्यू थियो त्यो भेन्यूमा जान्छौँ र के हुन्छ हेरौँला। चाटले नपुगेपछि हामी जेरी डोनट पनि यसरी खाँदैछौँ है। हामी चाहिँ नेक्स्ट इन्टरनेसनल बेलुन फेस्टिभलको लागि जाँदै गरेको अवस्थामा यति बेला शान्तिनगरको आइपुगेका छौँ। 24देखि सुरुवात भएको है यो बेलुन फेस्टिभल चाहिँ।
हुन त यो पोखरामा सधैँ जस्तो विभिन्न प्रोग्रामहरू त भइ नै रहन्छन्, तर पनि आज शनिबारको दिन अलि विशेष नै छ होला। लेक साइड पुग्यौँ हामी, दसिया चोक
State festival.
जस्तो देखिन्छ। अनि यहाँनिर विभिन्न खालको पोसाकहरूमा त्यतैतर्फ अगाडि बढेको पनि हामी यहाँका बासिन्दाहरू अझ अथवा त्यो चाहिँ नेवारी ड्रेस चाहिँ लगाएको हुनाले केही र्याली स्याली हुनसक्छ है। हेरौँला साथीहरू, हामी उतैतर्फ लागिरहेका छौँ त साथीहरू, किन चिन्ता गर्नुभएको छ है त। यतैतिर अब यहाँ अगाडि नै सत्र बसको पनि भिडभाड खुब धेरै नै छ। अब अलिक माथि गर्नुपर्छ, लामो बसको लाइन छ है यहाँनिर चाहिँ सबै पार्किङ होला सायद।
Relax kitchen and bar. Happy new year 2025.
2025लाई स्वागत गर्नका लागि पनि हो जस्तो छ कि यहाँनिर। ल यहाँदेखि उता चाहिँ जाँदैन हामी चाहिँ अहिले फेवाताल पोखरामा है। Welcome to Bhakunde village. Hello साथीहरू, अब हामी फेरि यो फामेमा आइपुग्यौँ।
बन्द गर।
पार्किङमा गयौँ है, पार्किङमा। हामी चाहिँ यो सुन्दर नगरी पोखराको बिवाइडी इन्टरनेसनल बेलुन फेस्टिभलको भेन्यूमा आइपुग्यौँ। हामीले त्यहाँनिर बाइक गाडीहरू बाइक पार्क गरिसक्यौँ। अब यहाँदेखि यसरी यो स्टलहरू सुरुवात हुन्छ। यसरी चाहिँ यहाँ माहौल चाहिँ यो खालको छ, रमाइलो छ जस्तो छ है। सशुल्क 30 रुपियाँ चाहिँ बाइकको पार्किङ चार्ज लाग्दो रहेछ भने सराङकोटदेखि प्याराग्लाइडिङ गरेर ल्यान्डिङ गर्ने चाहिँ त्यहाँनिर रहेछ। देखिन्छ कि देखिँदैन त्यो आकाशमा उडेका ती प्याराग्लाइडिङहरू, गजब छ, दामी दामी। अन्त त हामी इन्टरनेसनल बेलुन फेस्टिभल 2024 को यो मेन गेटमा आइपुग्यौँ है। ल प्रवेश गरियो है त। हामी चाहिँ इन्टरनेसनल बेलुन फेस्टिभलमा हामी प्रवेश गरिसकेको, गेट प्रवेश। एकदमै यहाँको माहौल चाहिँ एकदम गजबको छ जस्तो छ है। ल दामी दामी बिवाडी कडक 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 ढुकढुक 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 ढुकढुकवाला आउने त। अब बिवाइडी गाडी हेरौँ है, वर्ल्डको नम्बर 1 रे, वर्ल्डको नम्बर 1 बिवाइडी गाडी, वर्ल्डको नम्बर 1 गाडी बिवाइडी। यो गाडीको फेसिलिटिजहरू चाहिँ थुप्रै छ होला। ल यो गाडीले प्रायोजन गरेको यो इन्टरनेसनल यो बेलुन, इन्टरनेसनल बेलुन फेस्टिभल है। यो फेस्टिभल कति बजेबाट रहेछ हेर्न भने पाइएको छैन। यस्तो स्टेज चाहिँ यस्तो मजाको छ है। आज कुन बिहान आउँदो रहेछ? माहौल चाहिँ यसो हेरौँ है, यतातिर कस्तो छ के छ अनि के भइरहेको छ। हेलो हेलो हाई एभ्रिवान, के चल्दैछ यतातिर? सिराउने गेम चलिरहेको छ यहाँ।
सबैले
ए यो खेल्ने लाइन हो, ल यो चाहिँ खेल्ने लाइन रहेछ है, खेल्ने यो चाहिँ खेल्ने लाइन रहेछ नि,
यस्तो गर्यो भने नम्बर 3 भयो भने 1 2 3 यहाँ लेख्ने के, एउटा 1 2 3 यहाँ लेख्ने। मार्कर
एकजनाले यो, एकजनाले यो, एकजनाले यो, सबैले एउटा
मार्कर छ हामीसँग, मार्कर छ हामीसँग, मार्कर छ।
पर्छ र पर्दैन सर लेख्नु।
होइन, 1 2 3 त लेख्नु पऱ्यो नि त, फेरि 1 2 थाहा भएन नि त।
अघि
डाइनोसर साइनोसर नभन्ने, टिरेक्स सिरेक्स नभन्ने त हामी।
होइन, नम्बर 1 यो हो कि यहाँबाट
गेम चलिरहेछ है यतातिर गेम।
अहिले प्राइस पाउने बेला भयो भनेपछि आरो गर्ने है। ओके।
यति बेला 1:15 जस्तो बाँकी छ। यहाँ खास प्रोग्रामहरू औपचारिक त सुरु भएको छैन, तर यो स्थलहरूमा सामान्यत हल्का हल्का व्यापारहरू भइरहेको छ। धेरै स्टलहरू त खाली नै देखिन्छ। मार्गदर्शक आमा समूहले पनि यो खालको स्टल राखेको रहेछ। जस साँझसम्ममा चाहिँ यहाँ चाहिँ बवाल रमाइलो हुन्छ जस्तो देखिन्छ है। हामी पनि साँझसम्म हेरौँ है त। यो स्टलहरूमा जति पनि जे पनि युज गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ यस्तो खालको चाहिँ क्यासलेस गराइएको छ। यहाँ आएर कुपन लिएर गएपछि मात्रै तपाईँहरू जुन स्थलमा जहाँ गए पनि लिनुहुन्छ। हामीले बफ मोमो ल्यायौँ है त।
हजुरको लागि चिकन मोमो, बफ मोमो।
हजुर, बफ मोमो। हामी बफ मोमोको लागि कुपन चाहिँ भित्र दिइसक्यौँ है। क्यासलेस चाहिँ यो चाहिँ राम्रो बनायो जस्तो लाग्यो है। यहाँबाट लिने हो।
मलाई चिकन मोमो एउटा,
राख्नु खाउँ, दुईवटा राख्नु है।
स्ट्यान्ड।
ल thank you. ल हामी चाहिँ यो लिएर यतातिर गएर खानुपर्छ है। यो चाहिँ सबै सिटहरू इजिली युज गर्न सकिन्छ, बस्न सकिन्छ। अलि त बस्नु न,
बस्नुपर्छ होला, अनि एकजना मात्रै पठाउनु पर्छ आन्सर भन्नको लागि है। सो मेरो अर्को क्वेसन वर्ल्डलिङ्कको बारेमा है त, हाम्रो ब्यान्ड रेडी।
ल अलि उता बस न, अलि उता। ल गाइज, यहाँनिर चाहिँ अब बलुन, हट बलुन चाहिँ फ्लाइ गर्ने अथवा राइड गर्नको लागि यहाँ चाहिँ तयारी हुँदैछ। BYD international balloon festival 2024 को यो तयारी अवस्था है। तयारी उतातिर कन्सर्ट चलिरहेको छ भने यतातिर तयारी हुँदैछ। ग्यास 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 बनाइरहेछ, यसरी चलिरहेछ। यहाँ चाहिँ यति बेला त्यहाँ गाडी नम्बरहरूमा 10 11 12 गर्दै काउन्ट लगाएको हिसाबले 12वटा जस्तो देखिन्छ यहाँनिर है। तयारी हुँदैछ है, थाहा भएन है। यो एउटा सिलिन्डरले कति समय उडाउन मिल्छ होला नि है? यो एउटा सिलिन्डरले कति समय उडाउन मिल्छ होला नि? हजुर, आधी घन्टा। ए दुईवटाले यहाँको टाइम नै आधी घन्टा हो। हामीले चाहिँ टिकट बिहान अफिसमा कल गरेका थियौँ, टिकट पाइएन, तपाईँहरू कल सुनिहाल्नु भएको छ। यहाँ चाहिँ यो दुईवटा ग्यासले चाहिँ आधा घन्टा चाहिँ फ्लाइट गर्न मिल्छ अरे। यहाँ चाहिँ यो बेलुन अहिले 3:15 जस्तो भइसकेको छ र यहाँनिर एकदमै सबैजना एकदम यो हट बेलुन प्रिपेरिङ गर्दै गरेको एरियातिर। यो चाहिँ बेलुनको पोका हो है, बेलुनको पोका। अहिले यो कास्की पोखरामा चलिरहेको ल पुरै रेडी भयो है अब चाहिँ।
बलुन फुलाएको देखेको नि झ्याउरे मलाई त्यहाँ। ग्यालरी हेरे पनि बलुनै मात्रै देखिन्छ।
ल फाइनल्ली बलुन चाहिँ उड्यो है। ल यो बलुन चढ्नको लागि 30देखि 45 मिनट जतिको हुन्छ अरे राइड चाहिँ, तर त्यसको लागि 11K चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, टिकट काट्नुपर्ने हुन्छ। हामी बिहान चाहिँ कल गरेका थियौँ, उहाँहरूले टिकट 4 जनवरीसम्म बुक भइसकेको भएपछि हामी चाहिँ अहिले हेरेर मात्रै फर्किने अवस्थामा छौँ है त। कत्रो आशले चाहिँ हामी आएका थियौँ तर भएन। तपाईँहरू चाहिँ के के हो नि तपाईँहरूको यो
यो हाम्रो यो चाहिँ गीता एभिएसनको ड्रेस, हामी एयर होस्टेसको ट्रेनिङ गर्दै अनि यहाँ चाहिँ बलुन फेस्टको लागि भलन्टियर, एज अ भलन्टियर।
होइन, यो ड्रेस लगाउनु भएको छ तपाईँ? एयर होस्टेसको ट्रेनिङ कहाँ हुनुहुन्छ नि तपाईँको? यो स्टडी कहाँ गर्नुहुन्छ?
हामी गीता एभिएसन पुतली सडकमा छ।
भलन्टियर। ओके, धन्यवाद ल।
Thank you.
Okay ल, गजब छ है। यहाँ चाहिँ माथि पुगिसकेको छ, यो चाहिँ सायदै तल झर्दैछ क्यारे। यतातिर चाहिँ ए माथिसम्म गेम खेल्नको लागि टिकटहरू भइरहेको छ यहाँनिर है।
टाइम लाग्न सक्छ।
यो चाहिँ टिकट काउन्टर हो। यतातिर सबैजना हेर्ने दर्शकहरू। ल ल्यान्डिङ पनि सकुशल भइसक्यो है। अबको यो पोखरामा चलिरहेको इन्टरनेसनल बेलुन फेस्टिभल 2000 नेपाल 2024 को मेरो इच्छा चाहिँ बेलुन उड्ने पनि आजलाई यति नै रह्यो। अब अर्को दिन नेक्स्ट डे चाहिँ म ट्राई गर्नेछु। अहिले चाहिँ 4 जनवरीसम्मको टिकट बुक भइसकेको कारणले हामीले टिकट मिलेन। अब यो चाहिँ यत्तिकै यहाँबाट डोरीले बाँध्ने, डोरी बाँधेपछि माथिसम्म दुई चारजना, दुई चारजना, चारजना, चारजना प्यासेन्जर राखेर अनि त्यसपछि त्यहाँ चाहिँ माथिसम्म यो 200 फिटसम्म पुऱ्याउने र त्यसको चार्ज चाहिँ 2000 चाहिँ पर हेड लाग्दो रहेछ। तपाईँहरू पनि यो गर्न चाहनुहुन्छ भने यो साँझ पख चाहिँ यो हुँदो रहेछ, यो गेम खेलाइँदो रहेछ अथवा यो यसरी उडाइँदो रहेछ, तर डोरी बाँधेको हुन्छ। बाँकी चाहिँ अर्को त्यो टिकट काटेकै चाहिँ बिहानमा उडाउँदो रहेछ। 11,000 लाग्दो रहेछ त्यसको चार्ज चाहिँ। अब त्यो तपाईँहरू चाहनुहुन्छ भने अब 4 जनवरीसम्म चाहिँ अब तपाईँहरू पाउँदो हुँदैन, किनभने टिकट बुक भइसकेको छ। बाँकी दिनहरूमा चाहिँ ट्राई गर्दै राख्नुहोस् है त। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने म चाहिँ अब अर्को दिन आएर ट्राई गर्नेछु र मैले यो बेलुन फ्लाइ अथवा बेलुन राइड गरेको चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियोमा राख्नेछु, अर्को ब्लगमा राख्नेछु। उहाँहरू चाहिँ त्यहाँ चारजना बस्नुभएको छ, त्यो चारजना सर्लक्क लाएर माथि 200 फिट 200 फिटसम्म मात्रै माथि पुगेर अनि फेरि तल गराइनेछ, यसको 2000 चार्ज है त। ल आजलाई मेरो ब्लग यति नै। अब हामी यो पामेबाट फर्किन्छौँ आफ्नो घरतिर है त। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू मिस्टर खिनमिन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि त्यसपछि गएर हाम्रो भिडियोहरू मनपर्छ भने लाइक गर्नुहोस्, प्रतिक्रिया भए प्रतिक्रिया बक्समा छोड्नुहोस्, अनि अरू साथीहरूले हेरुन् भन्ने लाग्छ भने तपाईँलाई सेयर गर्न नबिर्सनु होला। Bye bye, bye bye balloon, and see you next vlog. Bye bye.
त्यो पनि विथ एलिमेन्ट्स।
ल साथीहरू, यति बेलासम्म तपाईँहरूले हेरिरहनु भएको छ इन्टरनेसनल हट बेलुन फेस्टिभल 2024। हामीले बिहान कार्यालयमा सम्पर्क गरेका थियौँ टिकट बुकिङको लागि, तर 5 जनवरीसम्मको लागि टिकट बुक भइसकेको कारणले हामीले तपाईँहरूलाई बेलुन राइड चाहिँ देखाउन सकेनौँ। बाहिरको आवरण जस्तो भनौँ न, त्यो मात्रै देखाउन प्रयत्नरत रह्यौँ। यो कास्कीको पोखरा पर्यटकीय हब पनि हो। यहाँ चाहिँ दिनहुँ धेरै खाले फेस्टिभलहरू भइरहन्छ, तर हामीलाई यो बेलुन फेस्टिभल भने नौलो लागेको थियो, तपाईँहरूलाई देखाउन मन थियो। केही छैन साथीहरू, फेरि आएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अहिले भने यो पोखरामा यस्तो खालको टुरिज्म भित्राउनको लागि यो बेलुन फेस्टिभलले ठुलो भूमिका खेल्नेछ र यहाँ चाहिँ पर्यटकीय अझै राम्रो हब बन्दै जाओस् भन्ने शुभकामनासहित हामी चाहिँ अब घरतिर फर्किरहेका छौँ। बाई। तपाईँहरू मिस्टर खिनम्यानमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है।